So hey nerds, this is Suman and आजको यस भिडियोमा हामी बीएससी सेकेन्ड इयरको डिफरेन्सियल इक्वेसन भन्ने च्याप्टरको अटोनोमस डिफरेन्सियल इक्वेसन सल्भ गर्न सिक्छौँ। यसको भेरियस मेथड्सहरू हुन्छ, त्यो मेथडहरू हामी सिक्छौँ। यसमा बेसिकली सुन, सुरुमै भनिदिन्छु, तिमीहरूले केही प्रुफहरू गर्नुपर्ने होइन, सिधै यसको म्याथमेटिक्स गर्ने तरिका कसरी गर्ने हो भन्ने कुरा तिमीहरूले गर्नुपर्ने हुन्छ हैन। अनि यो अटोनोमस डिफरेन्सियल इक्वेसन भनेको तिमीहरूले बुकमा पनि डेफिनेसन त भेटिहाल्छौ र पनि म लेखिदिन्छु। An equation of the form dy by dt is equal to f of y। अब यहाँ सुन, यदि कुनै इक्वेसन यदि dy by dt is equal to function of y, हेर यो function of y alone, function of y मात्र छ भने त्यस्तो खालको डिफरेन्सियल इक्वेसनलाई हामी के भन्छौँ? अटोनोमस डिफरेन्सियल इक्वेसन भन्छौँ। यसमा मिनिङ यो इन्डिपेन्डेन्ट भेरिएबल, हेर यो इन्डिपेन्डेन्ट भेरिएबल जुन हुन्छ हैन, त्यो does not exist in function. Function भनेको जस्तै यहाँ हेर, जस्तै तिम्रो एफ अफ वाईको ठाउँमा के के हुन सक्छ, जस्तै साइन why हुन सक्छ, तर यहाँनिर टी भन्ने टर्म आएन, त्यसो भने यो अटोनोमस भयो। त्यसै गरी वाई स्क्वायर हुन सक्छ, वाई वाई माइनस वान हुन सक्छ, वाई क्युब हुन सक्छ, y raise to power 4 हुन सक्छ। यस्तो खालको इक्वेसनहरू के भयो तिम्रो autonomous differential equation dy by dt। यहाँनिर हेर्दा कुनै टीको टर्म यहाँ छ त, इन्डिपेन्डेन्ट भेरिएबल आयो त यो फङ्सनमा? आएन नि। हो, त्यो फङ्सनलाई हामी के भन्छौँ त भन्दाखेरि अटोनोमस डिफरेन्सियल इक्वेसन भन्छौँ। सो यसको गर्ने हामीले केही पढ्नु पर्ने होइन, हामीले त्यति साह्रो यसको गर्ने तरिका अनि स्टेबल, अनस्टेबल, सेमी स्टेबल इक्विलिब्रियमहरू कसरी एप्रोच गर्ने भन्ने कुराहरू सिक्नुपर्ने हुन्छ। त्यसमा मैले एउटा इक्जाम्पल लिएँ, यो बुकमा पनि भेटिन्छ इक्जाम्पल। मलाई जुन सरले पढाउनु भएको छ त्यही सरले पढाएको बुक नै फलो गरिरहेको छु। यदि हामीसँग dy by dt भनेको एफ अफ why छ भने त्यो बराबर चाहिँ y, y minus 1 र y minus 2 भन्ने यस्तो इक्वेसन छ अरे। अब यसको तिमीहरूलाई क्वेसन के के सोध्छ त भन्दाखेरि फाइन्ड the equilibrium points भन्न सक्छ एकमा, फाइन्ड इक्विलिब्रियम पोइन्ट्स भन्छ, इक्विलिब्रियम पोइन्ट फाइन्ड आउट गर भन्छ। सेकेन्डमा तिमीहरूलाई find stable, unstable and semi stable equilibrium भन्छ, इक्विलिब्रियम भन्छ हैन। अर्को यसमा सोध्न सक्ने चान्सेस भनेको यसमा डिरेक्सन फिल्ड सोध्न सक्छ, ल डिरेक्सन फिल्ड सोधिदिन सक्छ हैन। अर्को भनेको फोर्थ नम्बरमा यो जुन एफ अफ why versus वाईको graph plot गर्न सोध्छ, मतलब हेभी मार्क्सको हुन्छ यो, यस्तो खालको सोध्छ। सो म ब्याक आइराख्नु पर्ने हुन्छ किनकि क्यामेराले राम्रो फोकस गरेको छैन। ल अब यहाँ सुन, सादा सुरुमा के निकाल्नु पर्यो? Equilibrium points. Equilibrium points भनेको के हो? जस्तै म तिमीहरूलाई एउटा क्वेसन यहाँनिर देखाउँछु। जस्तै यो साइन फङ्सन भयो, राइट? यो साइन फङ्सनको इक्विलिब्रियम पोइन्ट भनेको कहाँ हो भन्दाखेरि जहाँनिर स्लोप जिरो हुन्छ, जहाँनिर स्लोप जिरो हुन्छ त्यो के हो त? इक्विलिब्रियम पोइन्ट हो। किनकि यहाँनिर स्लोप के छ? स्लोप के छ यहाँ? जिरो छ। यहाँ पनि स्लोप कति छ? जिरो छ। यहाँ पनि के छ त? स्लोपको भ्यालु जिरो छ। मतलब स्लोपको भ्यालु जिरो भनेको यहाँनिर डिवाई बाई डिएक्सको भ्यालु के हुन्छ त? जिरो। त्यसो भने यहाँनिर स्लोपको भ्यालु, स्लोप भनेको हेर त यो भयो भएन? अरे फर्स्ट इयरमा तिमीहरूले डिवाई बाई डिएक्स पढ्यौ, सेकेन्ड इयरमा डिवाई बाई डिटी पढ्छौ, त्यही त हो। अब यहाँ त change in y by change in एक्सको value zero राख्नु पर्यो। ल सुरु टर्ममा फर इक्विलिब्रिया, अब इक्विलिब्रिया भनेको चाहिँ के भन्दाखेरि इक्विलिब्रिया, यहाँ सुन, एउटा मात्र पोइन्ट आउने भएको भए पो इक्विलिब्रियम भन्न मिल्थ्यो, एउटा पोइन्ट आउँथ्यो इक्विलिब्रियम हुन्थ्यो। अब मल्टिपल पोइन्टहरू आयो भने त इक्विलिब्रिया भएन, इक्विलिब्रियमको प्लुरल नै होला। फर इक्विलिब्रिया पोइन्ट्स यहाँ हामीले के गर्नुपर्छ? डिवाई बाई डिटीको भ्यालु के राख्नुपर्छ? जिरो। अब डिवाई बाई डिटीको भ्यालु जिरो राख्ने बित्तिकै y, y minus 1, y minus 2 को भ्यालु के हुन्छ त? जिरो हुन्छ। अब यसलाई सल्भ गऱ्यौँ भने y is equal to 0, y is equal to 1 र y is equal to 2 आउँछ। मतलब तिमीले हेर त यो स्लोपको इक्विलिब्रियम पोइन्ट्स के गरिरहेको छौ त? फाइन्ड आउट गर्यो। इक्विलिब्रियम पोइन्ट्सहरू फाइन्ड आउट भएन त? भयो त, यही त हो नि इक्विलिब्रियम पोइन्ट भनेको।
अब यो इक्विलिब्रियम पोइन्ट यहाँ लागेर सेटिस्फाई गर्यो भने पनि जिरो आउँछ क्या। जिरो राख्यो भने जिरो आउँछ, वान राख्यो भने पनि जिरो आउँछ, टू राख्यो भने पनि जिरो आउँछ। मतलब 0, 1, 2 भन्ने पोइन्टमा स्लोप कस्तो छ त? स्ट्रेट लाइन छ, मतलब प्यारलल टु एक्स एक्सिस छ स्लोप। ओके, अब यति गरिसकिसकेपछि हामीले फर्दरमा के स्टेप गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यहाँनिर ड्र गर्नुपर्ने हुन्छ डिरेक्सन फिल्ड। हेर, यसमा सिकाउने यति म कन्सेप्टहरू सबै सुरुमै सिकाइन्छु, पछि अरू अरू मात्रै इक्जाम्पलहरू मात्र सिकाउने हो। ल, अब यति ड्र गरिसकिसकेपछि हामीले गर्नुपर्ने हुन्छ एउटा एक्सिस बनाउनु पर्ने हुन्छ, राइट? यसमा हाम्रो जिरो हो, right? Suppose y is equal to 1 भन्ने लाइन भयो, y is equal to 2 भन्ने लाइन भयो, यो y is equal to 1, y is equal to 2 अनि यो y is equal to 0 भन्ने लाइन भयो। अब y is equal to 0, 1, 2 भन्ने लाइन छ। अब यहाँ सुन, यो त हामीलाई यो लाइन हो कि कर्भ हो भन त? कर्भ हो, कर्भ हो, किनकि पावर हेर न वानभन्दा धेर छ, धेर छ भने कर्भ हुन्छ। ल, यो कर्भ हो। यो कर्भको बिहेभियर जिरोभन्दा तल कस्तो छ त? वान र जिरोको बिचमा कस्तो छ त? वान र टूको बिचमा कस्तो छ? र टूभन्दा माथि जाँदाखेरि कर्भको बिहेभियर कस्तो छ भनेर चेक गर्नुपर्छ क्या। यसले डिरेक्सन फिल्ड दिन्छ। यहाँ सुन, कसरी चेक गर्ने त पनि। ल, हामीले वाइको भ्यालु सुन, हामीले वाइको भ्यालु जिरोभन्दा कम राखेर चेक गर्न आँट्यौँ सुरुमा। ल, मैले भने यहाँनिर for y less than 0, y less than 0 राखेर यहाँनिर चेक गर्ने यो माथिको भ्यालुमा। जस्तै हामीसँग एफ अफ why भनेको कति छ त? एफ अफ why भनेको y, y minus 1, y minus 2। यो तिमीहरूले हेर, क्यालकुलेटर मनमा नै चेक गर्दा पनि हुन्छ, तिमीहरूले एक्जाममा देखाइराख्नु पर्दैन है यो। ल, वाइको भ्यालु लेस देन जिरो भनेको माइनस वान राखेर हेरौँ न, लेस देन जिरो भनेको। ल, यो हुन्छ माइनस वान होइन, अनि माइनस वान माइनस वानले कति हुन्छ त? माइनस टू, अनि माइनस वान माइनस टूले कति हुन्छ? माइनस थ्री। यो कति आउँछ त? माइनस सिक्स आउँछ। मतलब यो हेर त, एफवाईको भ्यालु नेगेटिभ आयो कि आएन? आयो। नेगेटिभ आउनु भनेको यो स्लोपको भ्यालु नेगेटिभ आउनु हो कि होइन? हो। स्लोपको भ्यालु नेगेटिभ आउनु भनेको यसरी घट्छ कि घट्दैन स्लोप? यहाँ हेर, स्लोपको भ्यालु यसरी घट्छ कि घट्दैन? त्यसरी नै जिरोभन्दा तल स्लोपको भ्यालु यसरी डिक्रिजिङ छ, यसरी डिक्रिजिङ छ, यसरी डिक्रिजिङ छ। अब जति तल तल जान्छ त्यति स्ट्रेट हुँदै जान्छ क्या फेरि यो लाइन पनि, किनकि त्यति नै ज्यादा भ्यालु बढ्दै बढ्दै जान्छ। जस्तै y is equal to वानको लागि, माइनस वानको लागि माइनस सिक्स आयो, y is equal to 2 राख्यो भने त्योभन्दा ठुलो भ्यालु आउँछ, मतलब नेगेटिभमा स्लोप बढ्दैछ क्या, ठुलो ठुलो स्लोप छ, मतलब यस्तो हुन्छ। त्यसपछि straight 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 हुँदै जान्छ। यदि कसैलाई यो अप्ठ्यारो लाग्यो भने यहाँ सुन, यहाँ सुन, स्लोप घट्दा यस्तो हुन्छ, स्लोप बढ्दाखेरि यस्तो हुन्छ। कर्भ हो, किनकि लाइन बनाउन पाइँदैन, कर्भ हो खासमा। हामीले यो बनाउँदाखेरि पनि हुन्छ। यहाँ हेर, यहाँ हेर, जिरोभन्दा तल त नेगेटिभ रहेछ, मतलब यहाँनिर म लेख्न मिल्छ डिवाई बाई डिटीको भ्यालु कस्तो आउँछ? लेस देन जिरो आउँछ, किनकि नेगेटिभ सिक्स आएको देख्यो भनेको लेस देन जिरो। नेगेटिभ आउनु भनेको जिरोभन्दा तल स्लोप घट्नु पऱ्यो क्या। स्लोप घट्दाखेरि यस्तो एरो बनाइदिने क्या, किनकि यो कर्भ मैले त्यही भएर यस्तो खालको एरो बनाएको। स्लोप के भयो त? घट्यो। क्लियर छ यो? ठिक छ, यतिको क्लियर हो। मतलब ल, मतलब जिरोभन्दा तल कर्भको नेचर कस्तो छ त? डिक्रिजिङ नेचर छ कर्भको। ओके, अब यसमा ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। अब यो त के हो त? ट्यान्जेन्ट लाइन हो क्या हो। ल, the tangent line below y is equal to 0 is के छ त? डिक्रिजिङ छ कि छैन भन त? डिक्रिजिङ छ, त्यही त लेखेको छ त्यो फिगरमा बनायौँ, यो ल्याङ्ग्वेज त्यसको बारेमा लेख्यौँ। ओके, अब जिरो र वानको बिचमा चाहिँ कस्तो हुन्छ होला बिहेभियर, त्यो पनि चेक गरौँ। सेकेन्डमा for 0 less than, sorry, 0 less than y less than 1, y भन्दा कम जेरोभन्दा माथिको बिचमा हामी चेक गर्दैछौँ भनेको यो भयो। अब यहाँनिर डिवाई बाई डिटी कस्तो हुन्छ होला? अब सुन, जिरो र वानको बिचको कुनै एउटा पोइन्ट लिएन, जस्तो 0.5। ल, अहिले यहाँनिर 0.5 into 0.5 minus 1 भनेको माइनस 0.5 भयो, इन्टु यो भनेको 0.5 माइनस टू भनेको माइनस 1.5 भयो। माइनस माइनस के हुन्छ त? यो के हुन्छ त? पोजिटिभ हुन्छ। अब पोजिटिभ हुन्छ, हेर, घट्दाखेरि यस्तो एरो देखायो, अब बढ्दाखेरि पक्कै पनि यस्तो देखाउनुपर्छ कि पर्दैन? यस्तो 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 यस्तो, बुझिन्छ? मतलब जिरो र वानको बिचमा कर्भको नेचर कस्तो छ त? इन्क्रिजिङ नेचरको छ कर्भको नेचर, मतलब कर्भ कस्तो छ? इन्क्रिजिङ नेचरको छ भन्ने कुरा हो। ओके, यसो यहाँसम्म त क्लियर छ। अब यसमा पनि ल्याङ्ग्वेज लेख्दा भयो। फर यसमा पनि त्यही हो, ल्याङ्ग्वेज त त्यही हो। The tangent line below y equals 1 and above Y equals 0 is increasing, भाइ बढ्दै नै त छ। अब यसले हेर न, 0 भन्दा माथि y भन्दा तल के छ त? इन्क्रिजिङ छ, त्यही त लेखेको ल्याङ्ग्वेजमा। अब 1 र 2 को बिचमा कस्तो छ? For 1 less than y less than 2। अब हामीले चेक गर्नुपर्ने छ dy by dt को भ्यालु। अब 1 र 2 को बिचको कुनै एउटा पोइन्ट लियो, जति पनि लिँदा हुन्छ क्या, मैले बिच बिचको पोइन्ट लिएर गरिरहेको छु त्यसरी, किनकि मलाई सजिलो हुन्छ, मलाई थाहा छ नि त, मैले त गरिसकेको छु नि त, मलाई सजिलो हुन्छ नि त। तर 1 र 2 को बिचको पोइन्ट लियो त सपोज 1.5, अब यहाँ 1.5 राख्यो भने 1.5 इन्टु 1.5 माइनस 1 भनेको 0.5 इन्टु 1.5 माइनस 2 भनेको माइनस 0.5। अब सबै मल्टिप्लाई गर्दा कस्तो आउँछ त? नेगेटिभ। भनेको dy by dt को भ्यालु कस्तो आइरहेछ? नेगेटिभ आइरहेछ। त्यसो भए dy by dt less than 0 छ भन्न मिल्छ कि मिल्दैन? मिल्छ। त्यसो भने 0 र सरी 1 र 2 को बिचमा टेन्जेन्ट लाइनको नेचर कस्तो हो त? डिक्रिजिङ छ, डिक्रिजिङ छ, डिक्रिजिङ छ। यहाँ कन्फ्युजन चाहिँ यो हुन्छ क्या स्टुडेन्टलाई, टेन्जेन्ट लाइन त ड्र गर्ने हो तर कहाँबाट ड्र गर्ने हो? हेर, एबभको पोइन्टबाट ड्र गर्ने हो क्या। त्यो पोइन्टभन्दा तल के हुँदैछ? घट्दैछ। त्यो पोइन्टभन्दा माथि, जेरोभन्दा माथि के हुँदैछ? बढ्दैछ। यो त ग्यापमा छ नि त, दुइटा त। जेरोभन्दा तल के थियो? घट्दै थियो। जेरो र वानको बिचमा के थियो? बढ्दै थियो। यही त हो बढ्नु भनेको। यस्तो हो क्या खासमा चाहिँ, यसरी स्लोप बनाउने हो क्या, यसरी यसरी। I hope बुझिन्छ। यस, ल यसमा पनि ल्याङ्ग्वेज त्यही हो। The tangent line below y is equal to 2 and above y is equal to 1 is के छ त? के गर्दैछ? इन्क्रिज गर्दैछ भनेपछि इन्क्रिजिङ भनिदिने, सरी डिक्रिज हुँदैछ भनेपछि डिक्रिजिङ लेखिदिने, सक्यो। अब मेरो डिक्रिजिङ लेख्ने तरिका अर्कै छ, त्यो डिक्रिजिङको स्पेलिङै लेख्नु तिमीहरूले चाहिँ। अब लास्ट एउटा पोइन्टलाई चेक गर्नुपर्ने, यहाँ सुन, जतिवटा पोइन्ट हुन्छ नि त्योभन्दा ज्यादा नै चेक गर्नुपर्ने हुन्छ। 1 2 3 4, तिनवटा पोइन्ट छ, चारवटा चेक गर्नु पर्ने हामीले, हो किन? ल अब लास्टमा हामीले चेक गर्नुपर्ने छ फर y greater than 2। हेर 2मा त इक्विलिब्रियम हो, 2मा त स्लोपै जिरो छ, तर 2 भन्दा माथि चाहिँ के हुँदैछ त भन्ने कुरा गर्दैछौँ क्या हामी। ल y को भ्यालु 2 भन्दा माथिल्लो, मतलब 3 राखेर हेर, मतलब यो y को ठाउँमा 3 इन्टु 3 माइनस 1 भनेको 2 इन्टु 3 माइनस 2 भनेको 1, यो कस्तो आउँछ त? पोजिटिभ आउँछ। मतलब यहाँनिर के भन्नु मिल्छ त? dy by dt के छ त? ग्रेटर देन 0 छ। अब यहाँ के भन्न मिल्छ त? The tangent line below, the tangent line, sorry below होइन त एबोभ हो, above y equals 2 is increasing। अब इन्क्रिजिङको लागि के छ हेर न, डिक्रिजिङलाई यस्तो छ भने इन्क्रिजिङलाई यस्तो बनाइदिने हो, इन्क्रिजिङ यस्तो हुन्छ है। मतलब सुरुमा निकाल्नु पर्ने के थियो? इक्विलिब्रियम पोइन्ट, त्यो पनि निकाल्यो। त्यसपछि के गर्नुपर्ने थियो? डिरेक्सन फिल्ड ड्र गर्नुपर्ने थियो, अथवा कर्भको नेचर कस्तो छ ड्र गर्नुपर्ने थियो। यस्तो यस्तो रहेछ कर्भको नेचर, त्यो पनि ड्र गऱ्यौँ हैन। अनि त्यसपछि अब निकाल्नुपर्ने के छ? स्टेबल, अनस्टेबल र सेमी स्टेबलको कन्सेप्टहरू म अलिकति बुझाइहाल्छु तिमीहरूलाई। ल अब यहाँ सुन, सोलुसन स्टेबल, यहाँ सुन, स्टेबल कति बेला हुन्छ? सोलुसन स्टेबल कति बेला हुन्छ? सोलुसन स्टेबल त्यति बेला हुन्छ जतिबाट तलबाट आएको लाइन र माथिबाट आएको लाइन एउटै पोइन्टमा मिट गर्न खोज्छ। तलबाट हेर, त्योभन्दा तल, त्यो यहाँ इक्विलिब्रियम लाइन भन्दा, यो इक्विलिब्रियम लाइन छ हाम्रो, त्यो इक्विलिब्रियम लाइन भन्दा तलबाट आएको पोइन्ट र माथिबाट आएको पोइन्ट एकै पोइन्टतिर गएर मिट हुन खोज्दैछ भने सोलुसन के हुन्छ त? स्टेबल हुन्छ, स्टेबलको लागि। अब अनस्टेबल कतिखेर हुन्छ? अनस्टेबल यो हाम्रो इक्विलिब्रियम लाइन भयो, यदि त्यो पोइन्टबाट सोलुसन लाइन भाग्दैछ अरे, सपोज यहाँबाट पनि यसरी भाग्दैछ क्या, फेरि यता आएर मिट भयो भन्ने होइन, यसलाई मिट भएको मानेको छ भने यसलाई त मिट भएको भन्न मान्न मिल्दैन नि त। यो हो मिट हुने कन्डिसन। यस्तो खालको ग्राफ आयो भने मिट हुने कन्डिसन हो। यो भनेको त भाग्दै गरेको हेर न, डाइभर्ज भएको हो क्या, डाइभर्ज भएको, यसलाई डाइभर्जिङ पनि भन्छ नि। डाइभर्जिङ भनेको सबैले फिजिक्सतिर याद गऱ्यो होला, फिजिक्स पनि याद गर्दा हुन्छ। डाइभर्जेन्स भनेको त्यस्तै त्यस्तै। यो कन्भर्जिङ भयो, यो कन्भर्जिङ भयो। अब बुझिन्छ होला, मतलब हेर तल माथिबाट आएको स्टेबल, त्यो लाइनबाट भाग्दै गरेको अनस्टेबल। अब सेमी स्टेबल, सेमी स्टेबल भनेको चाहिँ कि त माथिबाट भाग्दै गरेको हुनु पर्यो, अनि तलबाट पनि त्यो लाइनतिर एप्रोच गर्दै गरेको हुनु पऱ्यो। अब यसलाई के भन्नु? यो भाग्दै पनि छ, यहाँ सुन, यो डाइभर्स पनि हुँदैछ, अनस्टेबल पनि हुन खोज्दैछ, यो फेरि स्टेबलतिर पनि आउन खोज्दैछ नि त। हेर न, स्टेबलको पनि कन्डिसनतिर आउन खोज्दैछ, अनस्टेबलको कन्डिसन पनि फलो गर्न खोज्दैछ। त्यही भएर यसलाई भन्छौँ हामी सेमाई स्टेबल, सेमाई स्टेबल। अब कन्फ्युजन के हुन सक्छ भन्दाखेरि यस्तो पनि त हुनसक्छ, यस्तो पनि त हुनसक्छ, माथिबाट तल आउँदैछ तर तलबाट चाहिँ फेरि भाग्दैछ, यो चाहिँ यो पनि मिल्छ, यो पनि सेमी स्टेबल भयो। यो माथिबाट हेर्दाखेरि यो पोइन्टमा आएर मिट हुन खोज्दैछन्, तर योबाट पोइन्टबाट हेर्ने हो भने फेरि तल भाग्न खोज्दैछ, यो सेमी स्टेबल भयो, राइट? सेमी स्टेबल भयो। ल, अब यो ओभरअल चिजलाई यो ग्राफमा हेरेर कसरी प्लट गर्न सक्छौ तिमीहरू भन त। ल, अब तिमीले कन्भर्जिङ डाइभर्जिङ हेर, पोइन्टबाट छरिरहेको, यहाँ सुन, यसलाई यहाँ सुन, कन्भर्जेन्स डाइभर्जेन्सहरू, स्टेबल अनस्टेबल हेर, पोइन्टबाट भाग्दैछ भने अनस्टेबल हेर, यो भनेको अनस्टेबल हो, किनकि डाइभर्जिङ भयो नि, त्यसरी भाग्दैछ, फैलिरहेको छ यो पोइन्टबाट। तर यहाँ हेर त, यो पोइन्टमा आएर मिट भइरहेको छ क्या, यो फेरि यहाँ हेर त, मिट भइरहेको छ, फेरि यो पोइन्टबाट हेऱ्यो भने डाइभर्ज भइरहेको छ, भागिरहेको छ। मतलब तिमीहरू भन्न सक्छौ, हेर y is equal to 2 भन्ने लाइन स्टेबल हो कि अनस्टेबल इक्विलिब्रियममा पर्यो त? यहाँ हेर, त्यहाँबाट नि भाग्दैछ, यहाँबाट पनि भाग्दैछ, डाइभर्ज भइरहेको छ। यहाँ यो y is equal to 2 मा हेऱ्यो भने डाइभर्जिङ नेचर छ कि छैन? हेर त, डाइभर्जिङ नेचरको छ कि छैन? छ। डाइभर्जिङ नेचर हो भने के भयो त? भाग्दैछ। यसै सोच न, भाग्दैछ भने अनस्टेबल भयो, भाग्दैछ भने अनस्टेबल, ओके। त्यो पोइन्टबाट भाग्दैछ नि त यो लाइन, यो कर्भ हो। अब त्यो पोइन्टमा आएर मिट हुन खोज्दैछ भने फेरि के भयो त? स्टेबल भयो। y is equal to 1 भन्ने लाइन त्यसो भने स्टेबल भयो, किनकि सबै आएर मिट हुँदैछ नि त्यो पोइन्टमा। y is equal to 0 भन्ने पोइन्टबाट हेर्दा त फेरि भाग्दैछ कि छैन? छ, यो फेरि अनस्टेबल भयो। अब यो हाम्रो केसमा लकिली सेमी स्टेबल इक्विलिब्रियम थिएन। I hope यो पनि बुझिन्छ। अब लास्टमा हामीले ग्राफ प्लट गर्नुपर्ने हुन्छ, हैन? लास्टमा सोधेको हुन्छ क्या, सोध्छ क्या, plot graph f of y versus y। मतलब हामीसँग fy थियो, fy र y, y minus 1, y minus 2 को ग्राफ प्लट गर त भनेको क्या। अब यसको ग्राफ कसरी प्लट गर्ने? यहाँ सुन, हुन त यो कर्भ हो, ग्राफ कसरी प्लट गर्ने? जहिले पनि तिम्रो y एक्सिसमा fy लाई राख्ने र x एक्सिसमा केलाई राख्ने त? y लाई राख्ने। अब तिम्रो हेर कर्भहरू कुन कुन पोइन्टमा मिट भएको छ त्यो पोइन्टहरू ड्र गरिहाल्नु। 1 भन्ने पोइन्टमा एउटा, 0 भन्ने पोइन्टमा मिट भएको छ, एउटा ठुलै बनाउँछु ल, 1 2, त्यहाँभन्दा धेरै पनि चाहिँदैन हामीलाई, 1 2। अब हेर 0 देखि 1 मा हेर त, यो 0 भन्दा तल गएको एकछिनमा भन्छु, 0 देखि 1 मा जाँदाखेरि हेर त इन्क्रिजिङ छ कि छैन कर्भ? अब कर्भ भनेपछि पक्कै पनि इन्क्रिजिङ भनेपछि यस्तो हुन्छ कि हुँदैन इन्क्रिजिङ, अनि यो पोइन्टमा पुगेर स्लोप के छ? 0 छ। यहाँ हेर, यो पोइन्टमा पुगेर स्लोप 0 हुन्छ क्या। हरेक चिजको एक्सप्लेनेसन हुन्छ क्या म्याथमा, फिजिक्समा त झनै धेरै हुन्छ। ल, यो पोइन्टमा आएर स्लोप 0। अब हेर त 1 र 2 को बिचमा फेरि कर्भको नेचर कस्तो छ? डिक्रिजिङ छ। इन्क्रिजिङ भनेको यो हो क्या, यसरी यसरी जानु भनेको बढ्नु हो, यसरी झर्नु भनेको घट्नु हो, डिक्रिजिङ हो। अब डिक्रिजिङ छ भने 1 देखि 2 मा पुग्दाखेरि के छ त? डिक्रिजिङ नेचरको छ कर्भ। कर्भ चाहिँ ड्र भएन। ल, यो भयो डिक्रिजिङ नेचर। 0 देखि 1 मा पुग्दा इन्क्रिजिङ थियो, यो फेरि के भयो त? हेर, यो इन्क्रिजिङ हो, यो फेरि के हो त? डिक्रिजिङ हो। ल, 2 भन्दा माथिपट्टि हेर त फेरि कर्भ कस्तो छ त? इन्क्रिजिङ छ, इन्क्रिजिङ भयो। इन्क्रिजिङ भनेको बढ्नु, बढाइदिउँ हामीले। हेर यहाँ हामीले लाइन यसरी ड्र, कसैले यसरी लाइन ड्र गर्छ, लाइन होइन नि त, लाइनको इक्वेसन त दिएको होइन नि त, यो त कर्भ हो, त्यो भएर कर्भलाई यस्तो खालको बनाइन्छ क्या। अब हेर त 0 भन्दा पछाडिको नम्बरको लागि कस्तो छ त? डिक्रिजिङ छ। अब यो भनेको त इन्क्रिजिङ हो, यो भनेको त इन्क्रिजिङ हो। अब डिक्रिजिङ देखाउनको लागि पक्कै नै माथिबाट झार्नुपर्छ पर्दैन, यसरी यसरी आयो कर्भ, अनि 0 भन्ने पोइन्टमा मिट भयो, कहीँबाट आयो? इन्फिनिटीबाट आयो, अनि यो पनि गएर इन्फिनिटीमा मिट हुन्छ। योबाट 0सम्म आउँछ, 0बाट 1मा जाँदाखेरि इन्क्रिजिङ छ, 1बाट 2मा जाँदाखेरि फेरि डिक्रिजिङ छ, 2बाट 2भन्दा माथितिर जाँदाखेरि फेरि के छ? डिक्रिजिङ छ। सो I hope यो बुझिन्छ होला। त्यतिको लागि बाई।